नेपाली राजनीतिका दुई चर्चित युवा नेता नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामीछाने बीचको वाकयुद्ध रोचक मोडमा पुगेको छ। कुनै बेलाका असल मित्र भनेर चिनिएका यी दुई युवा पात्र यतिबेला चरम प्रतिस्पर्धीको रूपमा देखिएका छन्। सहकारी ठगी काण्डको छानबिन गर्न गठित संसदीय विशेष समितिले सरकारलाई प्रतिवेदन बुझाएपछि त झन गगन र रविको वाकयुद्ध सर्वाधिक चासोको विषय बनेको छ। सहकारी ठगी प्रकरणको सत्य तथ्य छानबिनका लागि गठित संसदीय विशेष समितिले सहकारीको रकम अपचलनमा संलग्न भएको भन्दै रविलाई कारबाही सिफारिस गरेको छ। तर रवि लगायत उनको पार्टी रासोपा र उनका समर्थकहरू क्लिनचिट पाएको भन्दै मक्ख छन्। यतिबेला स्वयं रवि नै विजयी भावमा देखिएका छन्। मनको लड्डु घिउसँग खाए जसरी रविले आफूलाई आफै निर्दोष करार गरिरहेका छन् भने कंग्रेस महामन्त्री गगन थापामाथि निशाना साधिरहेका छन्।
प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई, मेरो पनि प्रणाम छ।
कुनै समय कंग्रेसका महामन्त्री थापासँग मिठो सम्बन्ध भएको भनिएका लामीछाने एमाले माओवादी नेतृत्वको सरकारमा गृहमन्त्री भएर पुनः सिंहदरबार छिरेपछि कंग्रेससँगको सम्बन्ध चिसिएको थियो। रविसँग गगनको मिठो सम्बन्ध भएकै कारण गत चुनावमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट स्वतन्त्र पार्टीले उम्मेदवारी फिर्ता लिएको चर्चा समेत हुने गरेको छ। तर यही मिठो सम्बन्ध आज तितोमा परिणत भएको छ। कंग्रेस महामन्त्री थापाले लामीछानेलाई आफ्नो प्रतिस्पर्धी ठानेका छन् भने लामीछानेले आफ्नो कद बढेको र अरूभन्दा पपुलर भएको ठानेका छन्। यही कारण प्रतिस्पर्धाबाट आज यी दुई नेता आरोप प्रत्यारोपमा पुगेका छन्। सहकारी ठगको आरोपमा सफाई पाएको दावी गर्दै आएका रविले गगन विरुद्ध फायर खोलिसकेका छन्, तर गगनले अहिलेसम्म कुनै सार्वजनिक अभिव्यक्ति दिइसकेका छैनन्। बरु कंग्रेसका अन्य नेताहरूले भने रवि दोषी ठहर भएको प्रतिक्रिया दिइरहेका छन्।
उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि, आफूले अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ फेरि अर्कोले। एउटाले के भन्छ भने हाम्रो अध्यक्षले 65 करोड खानु त भएको, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो, फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेँ, भकेर आफै लेखेर आउनुभएको छ है, अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी नेउपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा जसले नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलाई राख्नु।
त्यसो त सहकारीको रकम सिधै रासोपा सभापति रवि लामीछानेको बैंक खातामा जम्मा भएको विवरण सार्वजनिक भएको छैन। तर बुटवल र पोखरामा लामीछानेको नक्कली ऋण खाता तयार पारेर झण्डै 2 करोड रुपैयाँ जम्मा गरेको र त्यही रकम रवि लामीछानेले सेयर बापत गोर्खा मिडिया नेटवर्कमा जम्मा भएको पुष्टि भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। गोर्खा मिडिया नेटवर्कमा लामीछानेको 15% सेयर रहेको र त्यो सेयर किनबेचका लागि सहकारी रकम दुरुपयोग भएको निष्कर्ष समितिले निकालेको छ। समितिले स्पष्ट रूपमा लामीछानेलाई कारबाहीको सिफारिस गरेको भए पनि लामीछानेले भने आफूले क्लिनचिट पाएको दावी गरिरहेका छन्।